हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। आज चाहिँ हामी नाना र म फेरि लामाटार जान लागेको। हिजो नानाहरू आउनुभएको थियो, हिजोको भ्लग हेर्नुभयो भने थाहा पाउनुभयो होला। सबैजना भएर चाहिँ भेला भएको थियौँ हिजो चाहिँ हामी यहाँ। अनि त्यही भएर आज चाहिँ फेरि नानाको कुखुराहरू अरू गिरिराज लोकल कुखुराहरू छ, अनि त्यसलाई एक टाइम त चारो हाल्न जानु पर्यो भनेर चाहिँ हामी चाहिँ जान लागेको। अनि लामाटार जान लागेको। अब रेडी हुन लागेको म चाहिँ। नाना चाहिँ माथि हुनुहुन्छ, रेडी भइसक्नुभयो। अनि म रेडी हुन्छु है त अब, अनि जानुपर्छ लामाटार है त। ल है साथीहरू, म चाहिँ रेडी भइसकेँ, नाना पनि रेडी भइसक्नु भएछ। अब लामाटार पुग्ने अनि कुखुरालाई चारो हालेर फेरि हामी हस्पिटल जाने मामा भेट्न। हस्पिटलमा मामालाई त भेट्न पुगिन्छ कि पुगिँदैन, जस माइजूहरूलाई चाहिँ बाहिर भेटेर आउने। मामा चाहिँ आइसियुमा हुनुहुन्छ, जति बेला पायो उति बेला भेट्न पाइँदैन। 11:30मा हो भेट्ने टाइम चाहिँ। अब हामी चाहिँ 12 बजीतिर मात्रै पुगिन्छ होला हस्पिटल त। अहिले नै घरमा नै यहीँ 10:45 भइसक्यो। अब लामाटार पुगेर कुखुरा चारो हालेर फेरि हस्पिटल पुग्दाखेरि त अलि ढिलै हुन्छ होला जस्तो भइरहेछ। भेट्न पाइन्छ कि पाइँदैन हेरौँ। अब हामी घरदेखि निस्किन लागेको। नोबेललाई खिचिदिनु पर्ने हो।
हेलो हेलो गाइस, हामी यस्तै त हो नि ब्रो।
हामी यस्तै त हो नि ब्रो रे। यस्तो नाना रेडी भइसक्नुभयो, अब हामी जाने।
Bye bye.
हेर्नुहोस् है साथीहरू, हामी लामाटार आइपुगिसकियो। भटमास यस्तो राम्रो फलेको रहेछ यहाँनिर। हेर्नुहोस्, टाटा पनि लागेछ, दाना पनि लागेको छ। यहाँको त पर त टाटा त लागेकै हो, दाना लाग्नु सकेन, सबै खेर गयो, सिंहबली मात्रै बिगार्यो। यस्तो पो फल्नुपर्ने त भटमास त। हेर्नुहोस् त, यस्तो आँगनमा यस्तो राम्ररी भटमास फलिरहेछ। अनि यहाँनिर खुर्सानी पाकिरहेको रहेछ। सारेको खुर्सानी होइन यो त नाना, ठुलो भएर है। त्यही त, ठुलै भएर सार्नु भएको। यस्तो राम्रो पाकिरहेको रहेछ। बोरातिर पनि अम्बा यत्रो बोटले नै फेरि यो कत्रो फलेको हो। यस्तो साथीहरू, तोरी साग लसुनमा तोरी साग राम्रो भएछ त यहाँ त यतिको त। तिउरी फुल यस्तो दामी फुलिरहेको रहेछ। अनि यो के फुल हो, यसको नाम के पो हो बिर्सिहालेँ। यो फुल यस्तरी फुलिरहेछ। यता चाहिँ तोरी साग मात्रै हो यहाँ चाहिँ। बिचरा अनि धन्न हो नि त, पहिलोचोटि छरेको यतिको। तोरी र रायो रहेछ यहाँ चाहिँ, रायो चाहिँ मसिनो रहेछ। यस्तो हुँदो रहेछ। मखमली त फुलिगएछ त हौ यहाँ त। अनि तुलसीको बोट यति ठुलो छ। ब्रोइलर कुखुराको खोर सुन्ने रुन्ने छ यस्तो। हेर्नुहोस् साथीहरू, सब कुखुरा गइहाल्यो अस्तिको दिन। अनि यस्तो यहाँनिर दुई तिनवटा राख्नु भएको। ए के को मर्छ, ठिकै रहेछ त नि। टाइममा खाने, टाइममा सुत्ने बानी भएको कुखुराहरू एकैचोटि चारो पानी लगाइराख्दा पनि थोरैमा त भइरहँदो रहेछ त। यस्तो नाना हतार हतार चारो पानी दिन थाल्दै हुनुहुन्छ। म चाहिँ सब्जी बारी डुल्नु पर्यो एकचोटि। यहाँ के रोप्नु भयो यस्तो? प्याजको बिउ उम्रिसकेको? प्याजको बिउ यस्तो हुन्छ साथीहरू, सानो सानो केसको पोया जस्तो मसिनो। यहाँ के छर्नु भएको रहेछ, टमाटरलाई यस्तो ठ्याङ्ग्रा लगाइदिनु भएको रहेछ, कस्तो राम्ररी फल्दै रहेछ। अनि लामाटारको रौनक खोर्सानी बारी हेर्नुहोस् साथीहरू, यस्तरी फलिरहेछ। यतापट्टि जिरे, जिरे पनि भुर्कुटै लाएर फलिरहेछ। अनि यतापट्टि अलिकति डल्ले, डल्ले पनि पाकेछ फेरि। यस्तो साथीहरू होइन त।
अनि यता के रोप्नु भएको, यसरी रोपिसक्नु भएछ। यता के रोप्नु भएको नाना?
त्यो लसुन दुई ड्याङमा अरू आलु र साग छ रायो साग।
ए लसुन अरे यता, उता चाहिँ आलु रे। भटमास यता पनि भुरकुट्टै फलिरहेको रहेछ। सयपत्री फुल यत्रो यत्रो भएछ। यस्तो खुल्लामा भए पो सयपत्री, पर त भित्ताको चाहिँ बरु अथवा छ, डिलडिलतिर रोपेको खासै छैन। यस्तो साथीहरू कागती यत्रो यत्रो भएछ।
उयो मुन्टा के छ भोलि निनीलाई लगिदिनु पर्ला, टिप्नु पऱ्यो है।
हुन्छ,
छिपिजान्छ, छिप्नु पर्यो।
अनि भोलि पनि आएरै जाने होइन कि नोबेलहरू मात्रै आउने भोलि चाहिँ?
के गर्नु जान्छ
भोलि पनि आएरै जाने भए त किन टिप्नु र? लसुन उम्रेछ त नि।
कता कता आइरहेको छ, मल हानिदिएको भोलि
लसुन लसुन यस्तो है साथीहरू।
आएर जाउँ त।
कुन त के गर्ने, नआउने भए लगिहालौँ, आउने भए भोलि टिप्दा भइहाल्यो। लामाटारको सब्जीबारीको अपडेट यस्तो। तोरी साग त आलु यहाँ पनि रहेछ त।
त्यहाँ अटाएन अनि माथि रोपेको, माथि रोपेर पनि अटाएन। अनि त्यो चाहिँ अब यो चाहिँ भुँडीतिर लगाउँ है भयो।
तोरी साग त कति हो कति रहेछ है लामाटारमा, भुर्कुटै हुनु आँटेछ। यस्तो भिन्डी फल्दै रहेछ।
उयो घर तरुल हेर न,
घर तरुललाई चाहिँ के रोग लागेछ यस्तो, सत्तै सराप लागेछ कसको हो, मरेछ सबै बेलैमा आत्महत्या गरेछ। के भएको त यस्तो?
ऊ त्यो त बाँच्छ कि भनेको, त्यो पनि मरिसक्यो अब पर।
त्यो शिला रहेछ एक त्यहाँनिर।
तिनवटा थियो, दुईवटा अस्ति मरिगएको, त्यो एउटा पो छ
इस्कुसले चाहिँ रोग पचाउला कि त, ठिकै रहेछ अहिलेसम्म।
है।
अलिअलि रोग लागिरहेछ इस्कुसमा पनि, कस्तो हुन्छ यस्तो साथीहरू। आजको हल्लीचल्ली हालखबर लामाटारको यस्तो।
एक क्यामेरा मात्रै टिपेको तिते करेला लैजाउँ है घरमा खानु।
कुन त आज पनि खाएको
उयो हेर्नु कुहिरहेको छ तर
तिथे खरेली झिम्काइदेऊ न ए कान्छी तिम्रै परेली भन्थ्यो। टिलिक्कै घाम लाग्यो। अथाथाथा। हामी चाहिँ फर्केको साथीहरू, कुखुरालाई चारो हालियो। अनि अब कहाँसम्मको यात्रा हो नाना?
हस्पिटल
किस्ट हस्पिटल ग्वार्कोसम्मको यात्रा सरर हुँदैछ
12 बज्यो, भेट्नु त पाइएन अब।
हुँदैछ दिदीबहिनीको। को नि अब अलिक ढिलो आज अलिक ढिलो भएको थियो भने मात्रै भेट्न चाहिँ होला, नत्र यसो माइजूहरूलाई भेट्नु मात्रै पाइन्छ है त साथीहरू। हामी हस्पिटल आइपुग्यौँ साथीहरू। के छ त ठुल्दी चाहिँ खबर?
ठिक छ एकदम। फोटो खिच्नु बिर्सेको अवस्था, घर फर्किँदै गरेको भन्नु।
हामी चाहिँ घर फर्किँदै गरेको साथीहरू, माइजूहरूसँग भेटेपछि गफै धेरै, गफ गर्नुकै हौसकोमा लागिएछ, भिडियो खिचिएन छ। अब चाहिँ
पालो पालो बोल्नु पनि नभ्याएर एकैचोटि बोल्दै सकेर आएको त।
धेरैजना भएपछि त अनि बिर्सिहालेछु भिडियो खिच्नु त माइजूहरूसँग त। अब आज चाहिँ हामी घर फर्किन लागेको, नानी ल्याउने बेला भइसक्यो, त्यही भएर हामी गएको। अब हस्पिटलदेखि निस्किँदै गरेको हो, अब त्यहाँ पार्किङ पुगेर जाने हो। हेर्दै गर्नु होला भिडियो चाहिँ। साथीहरू हामी चाहिँ घर आइपुग्यो। आपा के गर्नुभएको? कुखुरा खोरमै हुनुहुन्छ रहेछ आपा चाहिँ। पानी पर्न आँट्यो, यो भित्र लगाइदिउँ। हाम्रो बिस्कुन मकै छेक पिछेको चार पाँच घोगा, चार पाँच घोगा मकै छिप्छ, अनि त्यही भएर यस्तो छ बिस्कुन चाहिँ। अनि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ ड्रागन फ्रुट पाक्दै गरेको, हेर्नुहोस् यस्तो राम्ररी पाकिरहेछ, पाक्दैछ यस्तो साथीहरू। अनि यतापट्टि चाहिँ यस्तो पानी पर्ने छैन छाटकाट। यतापट्टि चाहिँ सानो कालो भएको छैन, पानी त खसिजाला जतिकै छ।
यस्तो कालो भएर आइरहेछ है त। लामाटारतिर त पर्न पनि थालिसकेछ है। त्यो सेतै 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 पानी पर्दै गरेको चाहिँ लामाटार हो है साथीहरू। त्यस्तो पानी पर्न थाल्यो। यहाँ पनि रहेछ मकै झुत्ता, आपाले सुकाउन निकाल्नु भएको। आपा चाहिँ दिनभरि यतिकै हो, कुखुरा खोरमा तानतुन यताउता के के गरेर बिताउनुहुन्छ बिचरा, समय कटाउने मेसो के के गर्नुहुन्छ आपाले चाहिँ। यस्तो साथीहरू, हामी चाहिँ आइपुग्यो, मामालाई भेटेँ। आज चाहिँ मैले पनि अस्तितिर चाहिँ दिनमा भेट्ने टाइममा एकचोटिमा 3जना मात्रै भेट्न दिन्थ्यो, अनि अरूलाई पालो दिएकैमा म चाहिँ नजिकै छु आइहाल्छु, नजिकै छु आइहाल्छु भनेकैमा भेट्नै पाएको थिएन। आज चाहिँ मैले नि मामालाई भेटेँ। अनि दुःख त लाग्छ, कति सिट्ठा हुनुभएको छ, अब दुब्लाउनु भएको छ। पहिला नै दुब्लै हो मान्छे, अहिले त झन् अपरेसन, त्यसमाथि यत्रो दिन आइसियुमा बसाइ भएको मामा बिचरा कमजोर हुनुभएको छ। तैपनि अब अपरेसन राम्रो भएको छ, सुधार हुँदै आएको छ, त्यसैमा सन्तोक छ। अनि अब 2-3 दिनपछि चाहिँ अलि मजाले खानाहरू खानु थाल्नुभयो भने चाहिँ 2-3 दिनपछि चाहिँ वार्डमा सार्ने भन्ने कुरा भइरहेको रहेछ। काउन्सिलिङमा आज म पनि पुगेको थिएँ, अनि त्यही भएर त्यसो भन्दै हुनुहुन्थ्यो काउन्सिलिङमा। अनि एकछिन माइजूहरू नानाहरूसँग भेट भयो, भिडियो खिच्नु चाहिँ बिर्सेछु मैले। अनि त्यसपछि हामी चाहिँ नानी लिने बेला भएर आइहाल्यौँ, अनि घरमा आइपुग्यो साथीहरू। त्यस्तो अब आपाहरूलाई खाजा दिने, खाजा बनाएर खाने, त्यस्तै हुन्छ है त साथीहरू।